जानुहोस् के बाहिर बस्नु। ढोकामा नबस्नु के, अलिक साइड लाएर बस्नु। यता ढोकामा नबस्नु के।
एउटा न्यु गरेर मेरा मातालाई फेरि अस्ति कुदोको जस्तो पार्ला नि, भगवान्ले हेरिरहेको। अनि मान्छे अहिले चाहिँ यस्तो चटक देखाएर आउँछ अनि मेरो मातालाई, मेरो धरती आमालाई केही गर्ला। होस गरेर काम गर्नु, होस गरेर बुझ्नु। धेरै चिज गरेर आउँछ। अहिले कोरोना कोरोना रुखो खोकीले कोरोना भन्छ, इङ्ग्लिस बोलेको नेपाली।
दाइ तपाईँहरू साइड लगाइदिनु ल, हामी यताबाट खिचिरहेको हुन्छौँ। दिदी साइड लगाइदिनु न हौ।
बाटो छोडिदिनु है, बाटो छोडिदिनु है,
बाटो छोडिदिनु।
सबै जुत्ता यता
ए जुत्ता चप्पल हटाइदिनु न यहाँ आमालाई बाटोमा, यो जुत्ता चप्पल सबै हटाइदिनु त। सब निकालिदिनु है
म यही भन्छु
मन्दिरको अगाडि छेउमा
र अर्को कुरा भन्छु, 15 मिनटमा निस्किनुपर्छ है। र अर्को कुरा के भन्छु भने हाम्रो भद्रकाली आमाले यहाँको भद्रकालीको रूपबाट पनि सबै कुरा बताइदिन चाहन्छु। भद्र रूप भनेको कसरी भएको, कसरी यो सत्य भएको थियो र के थियो भनेर सारा जनतालाई भन्न चाहन्छु। आज यो सिमालको सत्य युगमा सिमालका बुटा थिए। सिमालका बुटा हुँदाखेरि यहाँ जङ्गल थियो। जङ्गल हुँदाखेरि यहाँ शहीदहरूलाई रुखमा झुन्डाएर टुक्रा टुक्रा पारेर काटेर फालेका थिए। त्यसपछि यहाँ भागी भागी दौडेर आउँछु भन्दाखेरि यहाँ एउटा भद्रकालीको आमाको काखमा शरण परेर स्वयं भद्रकाली आमा उत्पन्न भएर काटेकी थिइन्। र यो ठाउँमा स्वयं 2224 राजाहरूले जितेर 2224 राजाहरूलाई जितेर एकीकरण पृथ्वीनारायण शाहले बनाएर यहाँ यो भद्रकालीको यो काठमाडौँको टुडीखेलमा आर्मीको शक्ति के अरे विष्णुको शक्ति स्वयं रूप भद्र रूप 12 अवतार उत्पन्न भएको कारणले गर्दाखेरि आज यो ठाउँमा भगवान विष्णुले पठाएका हुन्। र भगवान विष्णुले पठाएको कुराहरूलाई झुटो हुने छैन। मैले आज यो खुकुरी ल्याउनु पनि स्वयं आमाले दिएको हतियार गोर्खाली वीर भनेर विश्वलाई चिनेर आऊ भनेर आमाले दिएकी हुन् भने त्यही विश्व जनताहरूमा पुरुषले धान्न नसक्ने भयो, लौ तिम्रो हतियार भनेर पुरुषमा जो व्यक्तिलाई दिएको थियो त्यही व्यक्तिले आज मलाई लिएर दिएको छ। त्यस कारणले गर्दाखेरि आज यो देशलाई जोगाउने हो कि अथवा नाश गर्ने हो कि अथवा बेच्ने हो कि अथवा सत्य फर्काउने हो। सतीले सरापेको देश र सतीले सरापेको देशमा अनेक कंस लाए पनि तर कंसको विजय हुन सक्दैन। यति यो नेपाल देशलाई किन्छु बेच्छु भनेर भन्यो भने अब अपराधीहरू कसरी मर्छन् र कसरी नाचिँदै भगवान भद्रकाली आमाले स्वयं काट्छु भनेर स्वयं विजय त भइसकेकी छिन्। किनकि यो हतियार अस्ति तीजको दिनमा पनि यो खुकुरी स्वयं यही रातो भइसकेको छ।
र यदि तिमीहरूले विश्वास लाग्दैन भने, तिमीहरूले म प्रतिको अपमान गर्यो भने, तिमीहरू जहाँ जहाँ कंस बनेका छौ, यही आमाको गर्भबाट भगवान यही नारीको गर्भबाट कंस बनेका छौ भने तिमीलाई अब अवश्य छोड्नुहुन्न। 3 वर्षको लागि विजय तिमीहरूलाई चाहे 1 मिनटको समय हो, तिम्रा 4 तले घर होस्, चाहे 5 तले घर होस्, चाहे जग्गा जमिन होस्, आमाले डुबान पारेर जल र थला गराएर नाश र विनाश गर्छु भनिसक्नुहुन्छ। र हो सारा जनता आज मेरो घर घरमा जो जसले मिडियामा सुनेका छौ, यो भद्रकालीलाई छेक्नुपर्छ र काठमाडौँको टुडीखेल ढाक्नै पर्छ। अब सत्य युगदेखिको कंसहरू यस्तै बनेर यो जात जाति विवाद गरेर मार्ने हो कि अथवा एकै हामी नेपाल आमाका छोराछोरी हौँ, हामी एकैकरण र एक शक्ति र एक भक्ति बन्नुपर्छ। हाम्रो देशमा जात छैन, हामी एउटा नारी हो, एउटा पुरुष हो भनेर यो देशका एकजुट बन्दैनौँ भने अब भगवान स्वयं विष्णु भगवानले चक्र उठाएर तिमीलाई यही जनताले मिडियाले सबैले देख्ने गरेर भगवान विष्णुले चक्र फाल्नुहुनेछ। चक्र फालेर को सोझो छ, को राम्रो छ, को नराम्रो छ, तिमीहरू अवश्य सत्यनाश हुनेछौ। यो कुरा मैले भनेको छु, एक फेरालाई चानस दिएको छु। यो होइन भनेर गरिखाने हो भनेर भन्छौ भने अवश्य आमा आउनै छिन् र कोकनलाई वनवास पठाउनको लागि भगवानले यहाँ पठाउनु भएको छ। त्यो कुरा सरकार आर्मी सबैले सुन्नुपर्छ। यो कुरा हो होइन भनेर स्वयं शक्तिशाली लामा छौ अथवा झाँक्री छौ, जहाँ तप गरेका छौ, विश्वका जनता जति तप गरेको छौ, यो सत्य हो कि होइन भनेर तिमीले चिन्न पर्नेछ। किनकि म अपराधी होइन तिमीहरूको लागि। तिमीहरूले अपराधी भन्छौ भने तिमीहरूलाई अवश्य नाश मैले गर्ने नै छु। म अब रिसाएँ, एक रिसाएँ, दुई रिसाएँ, तीन रिसाएँ, किन रिसाएँ? तर जनतामा नभएको आरोप लाउने, नभएको आरोपले यो आमालाई रगतले नुहाउने, त्यस कारणले गर्दाखेरि तिमीहरूले काट्छौ, काटेर कहाँ जान्छौ? तिमी पनि भोलि यही धरतीमा आउनु पर्दैन, यो धरतीमा आउनु पर्दैन, तिमीहरू यही धरती छोडेर जानु पर्दैन। तिमीहरू अजम्बरी को छौ? तिमीहरूसँग रिस छ भने मसँग पनि रिस छ। रिसले जय गर्छ कसैलाई? र यो देशलाई जय गर्छ। र सतीको एक एक अङ्ग अङ्ग पतङ्ग जहाँ जहाँ टुक्रा टुक्रा भएर विष्णु भगवानले चक्र उठाएर काटेको शरीर टुक्रा टुक्रा मृत्यु शरीरलाई काटेको टुक्रा टुक्रा अनुसारले जहाँ जहाँ सतीको शरीर छ त्यो नेपाल पर्छ। भारतले यो हाम्रो देश नभनोस्, भारतले यो हाम्रो नभनोस्, यो त हाम्रो 12 भाइ छोरालाई, यो नेपाल ब्रह्माण्डको गोलो आकारलाई 12 भाइ छोरालाई बाँडिदिएको सम्पत्ति हो। यो सम्पत्तिमा यो तप भूमि गोरखनाथ शिव बाबाले छुट्याएर राखेको सम्पत्ति हो। तिमीले अपराध गर्न पाउँदैनौ र अपराधको सजायमा बोल्न पाउँदैनौ, यही भन्न चाहन्छु। घृणा गर्दा दक्षपति राजाको छोरी 33 कोटी देवी भगवती हुँदा उनलाई घृणा गरी उनलाई सतीले सरापेको देशमा सारा कंस लाग्दा आमा छोडेर गए पनि आमाको रूपै नाचिराखेको हुन्छ। पापी कंस बनि आउँछ भने नाश गर्न देवी देउता जागी लाउँछ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय वासुदेवाय। आज सोमबार होइन, आज 5 दिन भयो। आज के भन्छु भने जति पनि पापीलाई लुकाउलान्, जति पनि जनतालाई लुकाउलान्, जति पनि पुलिसलाई लुकाउलान्, जति आर्मीलाई लुकाउलान्, जति सशस्त्रलाई लुकाउलान्, सारा जनता अब झुकेर बस्ने होइन। र यो भद्रकालीमा एक एक गरेर आऊ, भद्रकालीबाट यो सारा ढाक्नुपर्छ। र अपराधीहरू बन्छ भने त्यो कंसलाई थुतेर काट्नै पर्छ। आज हाम्रो देशमा हेर त, कुर्ची ताना तान गरेर कंसहरू लडिरहेका, आफूमा त चित्त छैन भने जनतालाई चित्त बुझाउन सक्ला त? आफूमा त चित्त छैन भने अरूलाई चित्त बुझाउन सक्छ? यो त शिव गोरखनाथ विष्णुको शक्तिको देशमा पापी कंसले देश धान्न सक्दैन। र सारा मिडियामा भन्दैछु, विश्व नेपाली जनताले नेपाललाई अपराध गरेको छ। ठाउँ ठाउँमा आएका छन्। र अर्को के भन्छु भने हाम्रो नेपाललाई किनबेच गर्छ, तर किनबेच गरेर पैसामा घमण्ड मान्छेलाई तैँले कहिले पनि नेपाल आमा बेचिँदैनन्, कहिले पनि नेपाल आमा बेचिँदैनन्। र सतीले सरापेको देश हो र सती फेरि फर्केर आएकी छिन्। र आमालाई सारा पञ्चले सारा जनताले ढाँटे पनि भगवानलाई।